हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, बदलिदो आयाम र परिवर्तनशील समय सँगसँगै हाम्रो देशमा पनि टेक्नोलोजीले फड्को मारिरहेको छ। कागजका डड्डाहरू पल्टाउनु पर्ने हाम्रा कैयन अफिसहरूमा कम्प्युटरबाट काम भइरहेको देखिरहेका छौँ हामी। समग्रमा भन्नुपर्दा हरेक कुराहरू डिजिटाइज हुँदैछन् र कम्प्युटरको प्रयोग बढ्दो छ। वास्तवमा भन्ने हो भने ल्यापटप, डेस्कटप कम्प्युटर नभएको घर कमै मात्र पाउँछौँ हामी। यसलाई प्रयोग गर्न मात्र जानेर हुँदैन, यसलाई केयर गर्न पनि त्यत्तिकै जान्नु नितान्त आवश्यक छ, जसले तपाईँको कम्प्युटरलाई लङ लाइफ प्रदान गर्दछ। आजको यस भिडियोमा म यहाँहरूलाई एउटा common problems, computer heating problems यानि कि प्रयोगको दौरान कम्प्युटर अत्याधिक तात्ने समस्यालाई आफैले घरमै कसरी निराकरण गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। आशा छ भिडियोको अन्तिम समयसम्म हामीसँगै रहेर प्रब्लम सल्भ गर्ने तरिका राम्रोसँग सिक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरु गरौँ।
10, 9, 8, 7, 6, 1, 1.
यो समस्यालाई हामी तीन भागमा वर्गीकरण गर्नेछौँ। तदनुसार भाग नम्बर 1 हार्डवेयर प्रब्लम, भाग नम्बर 2 सफ्टवेयर प्रब्लम र भाग नम्बर 3 प्रोसेसर सेटिङ। सर्वप्रथम लागौँ भाग नम्बर 1 हार्डवेयर प्रब्लमतर्फ। लामो समयसम्म कम्प्युटर प्रयोग गर्दा कुलिङ फ्यानमा धुला मैला जम्नाले फ्यानले प्रपर हावा दिन सक्दैन, जसले गर्दा कम्प्युटर तात्ने समस्या आउँछ। यसका लागि कुलिङ फ्यान बेला बेलामा सफा गर्नुहोस्। त्यसैगरी ल्यापटपको फ्यानले ल्यापटपको तल्लो भागबाट हावा लिने गर्छ। यो हावा लिने प्वाल छोपिएको खण्डमा पनि फ्यानले राम्रोसँग हावा दिन सक्दैन र कम्प्युटर तात्ने गर्छ। यसका लागि ल्यापटपलाई प्लेन र हार्ड सर्फेसमा राखेर चलाउनुहोस् या एक्सटर्नल कुलिङ फ्यानको प्रयोग गर्नुहोस्। अब लागौँ भाग नम्बर 2 सफ्टवेयर प्रब्लमतर्फ। यदि तपाईँको कम्प्युटरमा हेभी गेम इन्स्टल गर्नुभएको छ जसलाई प्रोसेसरले धान्न सक्दैन या भनौँ प्रोसेसरको क्यापासिटीभन्दा ठुलो गेम छ भने पनि कम्प्युटर तात्ने हुन्छ। त्यसैगरी तपाईँको कम्प्युटरमा मालिसियस सफ्टवेयरहरू छन् भने पनि कम्प्युटर तात्ने गर्छ। यसका लागि हेभी गेम छ भने इन्स्टल गरिदिनुहोस् र एन्टिभाइरसले मालिसियस सफ्टवेयरहरूलाई क्लिन गर्नुहोस्। भाग नम्बर 3 प्रोसेसर सेटिङ। यो एकदमै महत्त्वपूर्ण पार्ट हो। हामीले हाम्रो कम्प्युटरमा भएको प्रोसेसरलाई म्याक्सिमम प्रोसेसमा राख्नुहुन्न। यदि यस्तो भएमा प्रोसेसर म्याक्सिमम लेबरियस हुन्छ र कम्प्युटर तात्छ। यसका लागि तपाईँले आफ्नो कम्प्युटरलाई ओपन गर्नुहोस् र यहाँ स्टार्ट मेनुमा क्लिक गर्नुहोस्। स्टार्ट मेनुमा क्लिक गरिसकेपछि यहाँ सेटिङको चिन्ह देख्न सक्नुहुन्छ। सेटिङको चिन्हमा क्लिक गर्नुहोस्। सेटिङको चिन्हमा क्लिक गरिसकेपछि यहाँ प्राइभेसी भन्ने एउटा फोल्डर पाउन सक्नुहुनेछ। यो प्राइभेसी फोल्डरमा क्लिक गर्नुहोस्। प्राइभेसी फोल्डरमा क्लिक गरिसकेपछि यतापट्टि सब मेनुहरू तपाईँले देख्न सक्नुहुन्छ। यसलाई स्क्रल गर्दै तल लानुहोस्। तल लगिसकेपछि तपाईँले यहाँ एउटा ब्याकग्राउन्ड एप्स भन्ने देख्न सक्नुहुन्छ। यसमा डबल क्लिक गर्नुहोस्। यसमा डबल क्लिक गरिसकेपछि यहाँ let's apps run in the background भनेर अन भएको देख्न सक्नुहुन्छ। तपाईँले सबै ब्याकग्राउन्डमा चलेका एप्सहरूलाई अफ गर्न चाहनुहुन्छ भने यहीँबाट तपाईँले सिधै यसरी अफ गरिदिन सक्नुहुन्छ। यहाँ अफ हुने बित्तिकै यहाँ टोटल सबै अफ हुन्छन्। यदि होइन तपाईँ manually one by one individually गर्न चाहनुहुन्छ भने यसरी तपाईँले वान बाई वान पनि गर्न सक्नुहुन्छ। यसरी नचाहिँदा एप्सहरूलाई यहाँ तपाईँ अहिले धेरै देख्न सक्नुहुन्छ। मेरा एप्सहरू यी ब्याकग्राउन्डमा सबै रनिङ छन्। तपाईँले अफ गर्नु पर्यो भने चाहिने चाहिनेलाई राखेर बाँकी जम्मैलाई यसरी म्यानुअली अफ गरिदिनु पर्ने हुन्छ। यदि त्यस्ता एप्सहरू छैनन् भने सिधै यहाँबाट पुरैलाई टर्न अफ गरिदिनु भए पनि हुन्छ। त्यसपछि तपाईँले अर्को सेटिङ गर्नुपर्ने कुरा, यहाँ अहिले मेरो ब्याट्री स्ट्याटस यहाँ डिस्प्ले भइरहेको छैन। यदि तपाईँको डिस्प्ले भएको छ भने यसलाई माउसको राइट क्लिक गरेर यहीँबाट पावर प्लान अप्सनमा जान पनि सक्नुहुन्छ। यदि ब्याट्री तपाईँको मेरो जस्तै डिस्प्ले भएको छैन भने यहाँ सर्च बारमा जानुहोस् र पावर प्लान टाइप गर्नुहोस्। पावर प्लान टाइप भइसकेपछि यहाँ एडिट पावर प्लान तपाईँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यो क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस तपाईँको ल्यापटप अथवा कम्प्युटरको स्क्रिनमा खुल्छ। यहाँ तपाईँले ध्यान दिनुभयो भने चेन्ज एडभान्स पावर सेटिङ भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यो एउटा सब मेनु खुल्छ। यहाँ अहिले मेरो ब्यालेन्स एक्टिभ भइसकेको छ। तपाईँको अर्को रिकमेन्ड पनि हुनसक्छ। अहिले मेरो ब्यालेन्स एक्टिभ भएको छ। यदि तपाईँको ब्यालेन्स छैन भने ब्यालेन्समा पहिले तपाईँले क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यसलाई तल स्क्रल गर्दै जानुहोस्। यहाँ तपाईले प्रोसेसर पावर म्यानेजमेन्ट देख्न सक्नुहुन्छ, यसमा डबल क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यहाँ तीन चारवटा सब मेनु यसका खुल्छन्। यहाँ तपाईले म्याक्सिमम प्रोसेसर स्टेट देख्न सक्नुहुन्छ, यसमा डबल क्लिक गर्नुहोस्। यसमा डबल क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ अन ब्याट्री पनि 100% छ र प्लग इन पनि 100% छ। यसलाई तपाईले यहाँ क्लिक गरेर बिस्तारै यसरी यहाँबाट घटाउन सक्नुहुन्छ। तपाईले यसको रिलायबल हुने, राम्रो हुने 75%मा यसरी राखिदिनुहोस्। त्यसपछि यहाँ प्लग इनमा पनि जानुहोस् र यसै गरी यहाँ ड्रप डाउन एरोको सहायताले यसलाई 75%मा राख्नुहोस्, जसले गर्दा तपाईँको प्रोसेसर त्यति स्लो हुँदैन, एकदम ठिक्क मात्रामा चल्छ। यति गरिसकेपछि तपाईले यहाँ एप्लाईमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गरिदिनुहोस्। र यो भयो भएन भनेर चेक गर्न फेरि यहाँ चेन्ज एडभान्स पावर सेटिङमा जानुहोस्। पावर सेटिङमा गइसकेपछि यहाँ फेरि पावर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। पावर म्यानेजमेन्टमा क्लिक गरिसकेपछि म्याक्सिमम प्रोसेसर स्टेटमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ मैले राखेको अन ब्याट्री र प्लग इनमा 75% छ। यति भएपछि तपाईँको प्रोसेसर अब फुल्ली रूपमा लेबरियस हुँदैन र तपाईँको कम्प्युटर तात्नबाट यसले बचाउँछ। यसरी मित्रहरू हामीले आफ्नो कम्प्युटरलाई तात्ने समस्या आफैले नै सल्भ गर्न सक्छौँ। धन्यवाद। मित्रहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।